तस्करी प्रकरण तीव्रगति रूपमा अनुसन्धान गर्दै गृहमन्त्री रवि लामिछाने सरकारले सीआईबीबाट किरण बज्राचार्यलाई हटायो, एआईजी श्यामलाल गेवाललाई पठायो। नेपाली काङ्ग्रेसले गृहमन्त्री विरुद्ध आक्रमण गरिरहेको छ, कुनै पनि हालतमा राजीनामा हुन्न। वर्षमान पुन आकस्मिक रूपमा बोलाइएको मन्त्रीपरिषद बैठक जारी, सुन प्रकरण सम्बन्धी निर्णय आउन सक्ने। एआईजी गेवालले 1 करोड मागे, एसपीको घर बनाउन 60 लाख मागे, जीवन चलाउनेको दाबी। माओवादी केन्द्रको विधानले पायो पूर्णता। काङ्ग्रेस सांसदद्वारा बेल घेराउ बैठक आजको लागि स्थगित। सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरादेखि माओवादीका यी ठूला नेता मुछिएपछि प्रधानमन्त्री तनावमा, शासन प्रणालीमा आमूल परिवर्तन नभएसम्म मुलुक अगाडि बढ्न नसक्ने वामदेव गौतमको भनाई। युवामा देशमै केही गर्ने सम्भावना जागृत गराउन आवश्यक भएको ओलीको दावी। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गर्ने तयारीमा गृहमन्त्री रवि लामिछाने प्रचण्डले दिए दह्रो साथ। प्रचण्ड र केपी शर्मा ओलीको साथ पाएपछि रवि लामिछाने हौसिँदै सुन प्रकरणको अनुसन्धान तीव्र पार्दै। नेकपा माओवादी केन्द्रको बैठकमा प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ। काङ्ग्रेसको असहयोग र नेकपा एमालेको रियलाइजेसनले गठबन्धन फेर्नुपर्ने बाध्यता आइलाग्यो। रौतहटमा गोली प्रहार, थप एक पेस्तोल बरामद। गृहमन्त्री रवि लामिछानेको सफलता, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन प्रहरीको नियन्त्रणमा। मेरो नाम जोडेर अनावश्यक रूपमा समाचार लेखियो, महान्यायाधीशको मुद्दा भन्दै एकाएक एमाले नेता सर्वेन्द्र खनालको आक्रोश। र गृहमन्त्री रवि लामिछानेको दावी, मेरो जवाफ सुनेपछि काङ्ग्रेस बेहोस हुने हो कि भन्ने डर लागिरहेको छ। सहकारी ठगी प्रकरणमा दिपेश पुनलाई प्रहरीले समात्यो, काङ्ग्रेसलाई सरकारको जवाब। प्रधानमन्त्री जवाबबाट भाग्नु भएको छैन, गृहमन्त्री मात्रै प्रतिशोध राख्न छाड्नुहोस्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूल खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमा छरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको प्रतिक्रिया के छ? पछिल्लो समयमा सुन तस्करी प्रकरणलाई लिएर गृहमन्त्री रवि लामिछानेले फाइल पल्टाएपछि उनको चर्को रूपमा राजीनामा माग भएको छ। संसदबाट उनको विरोध भएको छ भने नेपाली काङ्ग्रेसले त उनलाई गृहमन्त्री मान्न नसक्ने समेत बताइरहेको छ। आज पनि संसदमा हंगामा मचिएको छ भने लामिछानेले आजबाट सुन तस्करी प्रकरणमा हात हालिसकेपछि काङ्ग्रेस तर्सिएको छ। कृष्णबहादुर महरादेखि केही नेताहरू पक्राउ पर्ने भएका छन्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सरकारको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई राजनीतिक प्रतिशोध नसाध्न आग्रह गरेको छ। सहकारी ठगी प्रकरणमा नाम जोडिएका रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएको भन्दै नेपाली काङ्ग्रेसले संसद अवरोध गरेपछि सरकारले यस्तो आग्रह गरेको हो। आज बसेको मन्त्रीपरिषद बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारकै प्रवक्ता रेखा शर्माले गृहमन्त्रीमाथि काङ्ग्रेसले पूर्वाग्रह साधेको बताइन्। उनी भनिन्, संसदलाई प्रभावकारी बनाउने भूमिका सरकारको हो, तर अहिले हामीले काम गर्न थालेका छौँ। यो बेलामा आएर राजनीतिक पूर्वाग्रहको आधारमा भन्दा काम हेर्नु पर्यो। काममा गल्ती भयो, आशंकाको दायरामा तानियो भने स्वाभाविक ढङ्गले सरकार छाडेर जाने स्थिति बन्छ, तर अहिले राजनीतिक प्रतिशोधको रूपमा राजीनामा मागिएको छ। उनले प्रधानमन्त्री संसदबाट नभगेको बताउँदै आगामी चैत्र 6 गते उठेका प्रश्नको जवाब दिने जानकारी गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रवि लामिछानेले संसदमा नेपाली काङ्ग्रेसलाई जवाब दिने बताएका छन्। आफ्नो जवाब सुनेपछि काङ्ग्रेस नेताहरू बेहोस हुन सक्ने लामिछानेको भनाइ छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस सांसदहरूले गृहमन्त्री लामिछानेको राजीनामा मागेका थिए। लामिछानेले राजनीतिक दल सम्बन्धी ऐनको संशोधनका लागि विधेयक टेबल गर्न खोज्दा काङ्ग्रेसको घेराउपछि उनी पोडियममा जान सकेका थिएनन्। संसद बैठक आइतबारसम्मका लागि स्थगित भएपछि गृहमन्त्री लामिछानेले सञ्चारकर्मीसँग भने, संसदमा विधेयक नै प्रस्तुत गर्न नदिने हो भने त के गर्न सकिन्छ र कानुन बनाउने प्रक्रिया त रोक्नु भएन नि। संसदमा काङ्ग्रेसले आफ्नो बारे उठाएका प्रश्नहरूको जवाब दिन तयार रहेको बताउँदै उपप्रधान तथा गृहमन्त्री लामिछानेले भने, जवाब दिनका लागि तयारै छु। जवाब सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। चैत्र 6 गते प्रधानमन्त्रीले संसदमा जवाब दिने बताउँदै गृहमन्त्री लामिछानेले सभामुखसँग आफूले पनि समय मागेको बताए। उनले भने, प्रधानमन्त्रीले जवाब दिने कुरा तय भएको छ। सभामुखले रुलिङ गरिसक्नु भएको छ। 6 गते प्रधानमन्त्रीले जवाब दिँदै हुनुहुन्छ। संसदमा आफूले जवाब दिन पाउनुपर्ने सभामुखसँग माग गरेको लामिछानेको भनाइ छ। त्यसैगरी सुन तस्करी प्रकरणमा मुछिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा दिपेश पुन पक्राउ परेका छन्। उनी काठमाडौँको टोखाबाट पक्राउ परेका हुन्। प्रहरी प्रधान कार्यालयबाट खटिएको विशेष टोलीले उनलाई शुक्रबार पक्राउ गरेको हो। उनी सत्तारूढ माओवादी केन्द्रको विद्यार्थी संगठन अणेरा सहयोग क्रान्तिकारीका महासचिव समेत हुन्। प्रहरी प्रधान कार्यालय स्रोतले पुनलाई नियन्त्रणमा लिएको पुष्टि गरेको छ। ६० किलो सुन तस्करी प्रकरणमा मुख्य आरोपी दावा छिरिङसँग उनको सम्बन्ध देखिएपछि उनी छानबिनको दायरामा परेका थिए। उनीमाथि अनुसन्धान भइरहेको स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी सरकारले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बिहिबार बुझाएको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश दिल्ली प्रसाद आचार्य नेतृत्वको आयोगको प्रतिवेदन अध्ययन गरेर तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आयोगको प्रतिवेदन आवश्यक अध्ययनपछि कार्यान्वयनमा लैजाने निर्णय भएको जानकारी गराइन्। सरकारले यो प्रकरणमा कोही पनि दोषी छुट्न नहुने निर्णय गरेको छ। प्रधानमन्त्रीले प्रश्नसँग गृहमन्त्रीलाई आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजान निर्देशन दिइसक्नु भएको छ। अब को कसले मान्छे भनेर चुप बस्ने अवस्था छैन। जो जो दोषी ठहरिन्छ उनीहरूलाई आयोगको प्रतिवेदन अनुसार कारबाहीको दायरामा ल्याउने निर्णय भएको छ। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट बाहिरिएको अवस्थामा राजस्व अनुसन्धान विभागले ६१ किलो सुन बरामद गरेको थियो। यो प्रकरणमा उच्च तहका नेता, कर्मचारीदेखि व्यापारीहरूलाई समेत आयोगले दोषी देखाएको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले जनताको बहुदलीय जनवाद जबजको सान्दर्भिकता सकियो भन्नु 100% गलत भएको बताएका छन्। पार्टीको बागमती प्रदेश स्तरीय महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई आज शुक्रबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिले कतिपयले जबजको सान्दर्भिकता नै सकियो भनेर भनिरहेका छन्। निन्दा गर्ने मान्छेहरू जुटिरहेका छन्, जुन 100% गलत हो। जबतको काम नै छैन भन्नु गलत हो। अगाडि उनले भने, मदन भण्डारीले जनताको बहुदलीय जनवाद सिद्धान्त अगाडि सार्नुभयो। त्यसले राजनीतिमा कम्युनिस्ट आन्दोलनमा एउटा तरङ्ग नै पैदा गर्यो। 8औं महाधिवेशन जबजको बारेमा दस्तावेजमा 60 पेज लेखेका थियौँ। 9औं महाधिवेशनमा पनि जबजको प्रशंसामा गीतहरू गायौँ। उनले अतिवादमा नलाग्न नेताहरूलाई आग्रह समेत गरेका छन्। कुनै पनि चिजलाई आकाश पुर्याउनु पनि हुँदैन र पातालमा धसाउनु पनि हुँदैन, ठिक्क रूपमा लिनुपर्छ। कुनै पनि चिजको आलोचना आलोचना गर्नु र पक्षपोषणमै पक्षपोषण गर्नु अतिवाद हो, यहाँबाट जोगिनुपर्छ। पार्टीका सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल लगायतका नेताहरूले भने जबजको सान्दर्भिकता सकिएको बताउने गरिरहेका छन्। दर्शक महानुभाव, त्यसगरी सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम निर्माणका लागि गठित कार्यदलको बैठक बसेको छ। आज बसेको बैठकले सुझावसहित मस्यौदालाई पूर्णता दिएर शीर्ष नेताहरूलाई बुझाउने निर्णय गरेको हो। बैठकले प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाउन शीर्ष नेताहरूको समय मिलाउने जिम्मा नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेललाई दिएको जसपा प्रवक्ता तथा कार्यदलका सदस्य मनिष सुमनले बताए। उनले भने, हामीले आज सुझावहरू दिएका छौँ, त्यसलाई पूर्णता दिएर शीर्ष नेताहरूलाई बुझाउने तयारी छ। अब शीर्ष नेताहरूले समय दिएपछि बुझाउँछौँ। उनले प्रतिवेदनमा सुशासनलाई प्राथमिकता दिएको बताएका छन्। उनले भने, हामीले अहिले सुशासनलाई प्राथमिकता दिएका छौँ। कृषि स्वास्थ्य सहित जनताको निराशा अन्त्य गर्नको लागि सामूहिक सानो प्रतिबद्धता जनाउन लागेका हौँ। मसौदा हस्तान्तरण भएपछि शीर्ष तहमा छलफलपछि सरकारले मन्त्रिपरिषदबाट पास गरेपछि सार्वजनिक गर्ने तयारी गरेको छ। कार्यदलमा नेकपा एमालेबाट विष्णु पौडेल र उपमहासचिव रिमाल, माओवादीबाट उपमहासचिव जयदेव वर्षमान पुन र जनार्दन शर्मा, रासोपाबाट उपसभापति स्वर्णिम वाग्ले र महासचिव मुकुल ढकाल, नेकपा एकीकृत समाजवादी पार्टीबाट उपाध्यक्ष परमेश्वर लाल र महासचिव घनश्याम भूषाल, त्यसैगरी जसपाबाट नेताद्वय राजेन्द्र श्रेष्ठ र मनिष सुमन सदस्य रहेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका छन्। प्रधानमन्त्री दाहालको सचिवालयका अनुसार सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन लगायतका विषयमा छलफल गर्न बैठक बोलाइएको हो। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन र अन्य समसामयिक विषयमा छलफल गर्न प्रधानमन्त्रीज्यूले आज अपराह्न 5 बजे क्याबिनेट बोलाउनु भएको छ। सचिवालयका एक सदस्यले भने, मन्त्री परिषदले पूर्णता पाएपछि विभागीय मन्त्रीहरूसँग प्रधानमन्त्रीले ब्रिफिङ लिने पनि सचिवालयले जनाएको छ। आज बिहान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएका थिए। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहालले कसैको दबाव र प्रभावमा नपरी प्रक्रिया अनुसार निवेदन कार्यान्वयनको ग्यारेन्टी गर्न, जुनसुकै दोषीलाई उन्मुक्ति नहुने र निर्दोष नफस्ने वातावरण बनाउन र प्रतिवेदनले औलाएका सुधारका पक्षमा पनि तत्काल काम अगाडि बढाउन गृहमन्त्रीलाई निर्देशन दिएका छन्। प्रधानमन्त्रीको निर्देशनपछि मन्त्री लामिछानेले प्रतिवेदन कार्यान्वयनबारे आन्तरिक परामर्श हालेका छन्। आयोगले बिहिबार गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB प्रमुख किरण बज्राचार्य, अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी सहितलाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। पूर्व गृहमन्त्री तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, अध्यागमन विभागका तत्कालीन महानिर्देशक अधिकारी र पूर्व प्रहरी महानिरीक्षक तथा एमाले नेता सर्वेन्द्र खनाललाई उन्मुक्ति दिएकोमा एआइजी बज्राचार्यमाथि कारवाही सिफारिस भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको क्षेत्र तनहुँमा भएको निर्वाचनमा पूर्व आइजिपी खनाल एमालेबाट उम्मेद्वार थिए। सुन तस्करीमा राजनीतिक, प्रशासनिक र सुरक्षा निकायका शक्तिशाली अधिकारीको जालो तोड्न माग गर्दै तत्कालीन प्रतिपक्षी दल प्रतिपक्षी एमाले र रासोपाले गत साउनमा एक महिना संसद अवरुद्ध गरेपछि पूर्व न्यायाधीश डिल्लीराज आचार्यको नेतृत्वमा जाँचबुझ आयोग गठन गरिएको थियो। तर आयोगले सुन तस्करीमा माओवादी र एमालेका नेताहरूमाथि कारवाही नगरेको भन्दै प्रहरीमाथि प्रश्न उठेको छ।